नमस्कार, यो न्यूज 24 टेलिभिजन बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। उद्यमी व्यवसायीलाई उपभोक्ताको अधिकारप्रति संवेदनशील रहन उद्योग वाणिज्य मन्त्री भट्टको आग्रह। एलपी ग्यासको वैकल्पिक स्रोतको पहिचान खोज्न व्यवसायीको सुझाव। बढ्दो विद्युत उत्पादनका कारण आगामी वर्ष विद्युत सरप्लस हुन सक्ने, बढी हुने विद्युतको खपत योजना बनाउँदै विद्युत प्राधिकरण। लगातार 2 वर्षदेखि घाटामा रहेको शोधान्तरण स्थिति चालु वर्षदेखि बचतमा, विदेशी मुद्रा सटहीमा गरिएको कडाईले शोधान्तरण बचत र भुक्तानी सन्तुलनमा नाफा हुँदै। रेष्टुरेण्ट एण्ड बार एसोसियसन रेबानले पोखरा सडक महोत्सव 2076 आयोजना गर्ने। र नेप्सेको कारोबारमा मापक सूचक 1.17 अङ्कले बढेर 1150.81 अङ्कमा कायम। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले उद्योगी व्यवसायी उपभोक्ताको संवेदनशीलताप्रति सचेत हुनुपर्ने बताउनुभयो। मन्त्री भट्टले सरकार पनि उपभोक्ताको अधिकारप्रति सचेत र गम्भीर रहेको बताउनुभयो। दैनिक उपभोग्यजन्य वस्तु उत्पादन उद्यमीहरू सधैँ नागरिक र समाजप्रति जिम्मेवार रहन सरकारी अधिकारीले सुझाव दिएका थिए। एक रिपोर्ट।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले उपभोक्ताको जीवनमा प्रत्यक्ष सरोकार राख्ने उपभोग्य वस्तुको विषयमा सरकार सधैँ गम्भीर र सचेत रहेको उल्लेख गर्दै उपभोग्य वस्तुको उत्पादक, उद्यमी तथा व्यवसायीलाई जनस्वास्थ्य र उपभोक्ताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा सचेत रहन आग्रह गर्नुभयो। नेपाल एलपी ग्यास उद्योग संघको 20औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भट्टले उपभोक्ताप्रति जिम्मेवार रहन आग्रह गर्नुभयो।
गुइठा र दाउराको अन्त, घर घरमा ग्यास चुलो र ग्यास सिलिन्डर भन्ने हो। र हामीले हरेक रिमोट एरिया, दुर्गम क्षेत्रमा पनि यो पुर्याउने प्रयत्न गर्छौँ हामी।
मन्त्री भट्टले नेपाल आयल निगमको निजीकरण गर्ने कुनै योजना नभएको बताउँदै निजी क्षेत्रलाई प्रतिस्पर्धी बजारमा आउन भन्ने आग्रह गर्नुभयो। संसदको प्रतियोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीले भारतसँग कूटनीतिक संवाद गरेर नेपाली ग्यास बुलेटको निर्वाध सञ्चालनको व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। संसदको उपभोक्ता हित समितिका सभापति विमल श्रीवास्तवले उपभोक्तासँग सम्बन्धित सरकारी निकाय जनस्वास्थ्यप्रति जिम्मेवार हुनुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्र प्रतिस्पर्धी रूपमा आएको उल्लेख गर्दै सरकारले निजी लगानीलाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। नेपाल उद्योग परिसंघका उपाध्यक्ष राजेश अग्रवालले निजी क्षेत्रको समस्यालाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले एलपी ग्यासको वैकल्पिक स्रोतको पहिचान गर्नुपर्ने समय आएको बताउनुभयो। कार्यक्रममा नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष गोकुल भण्डारीले एलपी ग्यास उद्योगको समस्या र चुनौतीको विषयमा प्रकाश पार्नुभयो। नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलले ग्यास उद्योगीसँग समन्वय गर्न निगम तयार रहेको बताउनुभयो। कार्यक्रममा टेलिभिजनको तर्फबाट न्यूज 24 टेलिभिजनका अर्थ ब्युरो संयोजक नवराज चालिसेलाई आर्थिक पत्रकारितामा पुर्याएको योगदान स्वरूप सम्मान गरिएको थियो। त्यसैगरी कान्तिपुर दैनिकबाट राजु चौधरी, अन्नपूर्ण पोस्टबाट राजेश वर्मा, नागरिक दैनिकका दिलीप पौडेल, नयाँ पत्रिकाका अजित अधिकारी, बीजमाण्डु अनलाइनका सम्पादक विज्ञान अधिकारी र उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन र विमल खनाललाई पुरस्कार तथा सम्मान प्रदान गरिएको थियो।
बढ्दै गएको विद्युत उत्पादनका कारण आगामी वर्ष विद्युत सरप्लस खेर जाने अवस्था आएकाले नेपाल विद्युत प्राधिकरण विद्युत खपत बढाउने आयोजनामा रहेको छ। प्राधिकरणले ग्राहकहरूलाई सुरक्षा सूचना जारी गरेर नै बढी विद्युत प्रयोग गर्न भनिरहेको छ। तर सर्वसाधारण भने विद्युतको खपत बढाउन महसुल दर घटाउन सुझाव दिएका छन्। लगातार 2 वर्षदेखि घाटामा रहेको शोधान्तरण स्थिति चालु वर्षदेखि बचतमा देखिएको छ। विदेशी लगानी र ऋण सहायता बढ्नु, आयात घट्नु र विदेश भ्रमणमा दिइने विदेशी मुद्रा सटहीमा गरिएको कडाईले शोधान्तरण बचत वा भुक्तानी सन्तुलन नाफा हुँदै गएको हो। एक रिपोर्ट।
विदेशबाट भित्रने र स्वदेशबाट बाहिरिएको रकम बीचको हिसाब नै शोधनान्तर अथवा भुक्तानी सन्तुलनको स्थिति हो। विदेशबाट भित्रिने रकम बाहिरिने भन्दा बढी भएमा शोधनान्तर बचत हुन्छ। नेपाल राष्ट्र बैंकले प्रत्येक महिनामा उसको हिसाब किताब सार्वजनिक गर्छ।
चालु र पुँजीगत खातामा बाँडेर गरिने यस्तो हिसाबमा चालु खातातर्फ अन्तर्राष्ट्रिय व्यापार, वैदेशिक सहायता, लगानी, रेमिट्यान्स लगायत पर्छ भने पुँजीगतमा विदेशी विनिमय स्थिति, वैदेशिक लगानी फिर्ता जाँदाको रकम, विदेशी लगानीकर्ताले गरेको नाफा आदिलाई समावेश गरिन्छ। अर्थतन्त्रको अवस्था ठिक छ छैन भनेर नाप्ने प्रमुख औजार नै शोधनान्तर स्थिति हो।
पोहोर सालको यसै बेलाको तुलनामा अहिले चाहिँ 34%ले बाहिर जाने मान्छेहरूको सङ्ख्या घट्यो भन्ने भएको छ। उनीहरूले यहाँ के गर्छन् त? फेरि उताबाट फर्केर आएर फेरि जानेहरूको सङ्ख्या पनि 1% जसले घट्या छ भनिएको छ। त्यसो हो भनेदेखि त यहीँ नै बसेपछि त उनीहरूले उत्पादन वृद्धि गर्ने यताउता गर्ने काममा लाग्यो होला नि त। तर के भने उहाँहरू एउटा काममा लागेर त्यो उत्पादन चाहिँ बजारमा आउनलाई त फेरि समय लाग्छ नि त।
आर्थिक वर्ष 2075-76 मा 67 अर्ब 20 करोड रुपैयाँ घाटामा रहेको शोधनान्तर स्थिति चालु आर्थिक वर्ष 2076-77 को कार्तिकसम्म 27 अर्ब 29 करोडले बचतमा छ। विदेशी लगानी बढ्नु, विदेश भ्रमणमा जाँदा मुद्रा सटहीमा गरिएको कडाई जस्ता कारणले शोधनान्तर बचतमा गएको राष्ट्र बैंकले उल्लेख गरेको छ। कार्तिकसम्म वैदेशिक लगानी 4 अर्ब 92 करोड र वैदेशिक ऋण 25 अर्ब 87 करोड भित्रिएको छ। वैदेशिक भ्रमणमा दिइने विदेशी मुद्रा सटही सुविधामा कडाईले 25 अर्ब 80 करोड रुपैयाँ बाहिरिएको छ, जुन गत वर्षको यही अवधिमा 34 अर्ब 91 करोड थियो। यस अवधिमा विदेशी पर्यटक मार्फत 27 अर्ब 89 करोड आम्दानी भएको छ।
समग्रमा अर्थतन्त्रमा केही सुधारको सङ्केत गर्छ। खास गरी अन्तर्राष्ट्रिय व्यापारमा र नेपालको भुक्तानी सन्तुलन भन्छौँ नि हामी, त्यसमा केही सुधार छ।
पछिल्लो तथ्याङ्कले निर्यात बढेको र आयात घटेको देखाएको छ। विदेशी विनिमय सञ्चित कार्तिकसम्म 11 खर्ब 3 अर्ब छ। उक्त सञ्चितले करिब 9 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्नेछ। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
अर्थतन्त्रका सूचकहरूमा सुधार भए पनि मूल्यवृद्धि नियन्त्रणमा सरकार असफल बनेको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिकको कार्तिकमा उपभोक्ता मूल्यवृद्धि 5.6% पुगेको छ। यो राष्ट्र बैंकको तथ्याङ्क मात्र हो, तर आम मानिसले उपभोग्य सामग्री खरिद गर्दा थप महँगीको मार खेप्नु परेको छ। एक रिपोर्ट।
हरेक चिज महँगो महँगो भएर गयो, हरेक चिज महँगो देख्छु, हरेक चिज। म एक एक आइटमको भन्नु त्यो बढेकै छ।
प्याजहरू चाहिँ धेरै महँगो छ। प्याजहरू महँगो, गोलभेडा ठिकठिकै छ होइन।
बजारमा तरकारी, खाद्यान्न, चामल, माछा मासु महँगीमा नियन्त्रण गर्न नसक्दा उपभोक्ताले सरकारप्रति गरेको आक्रोश हो। नेपाल राष्ट्र बैंकले कार्तिकमा 5.6% मूल्यवृद्धि रहेको बताएको छ। असोजमा 6.2% थियो। राष्ट्र बैंकले माछा मासु, तरकारी तथा गैर खाद्यमा भारतमै मूल्यवृद्धि भएकाले बजारमा भाउ बढेको जनाएको छ। नेपाल राष्ट्र बैंकले मूल्यवृद्धि मापनमा करिब 496वटा वस्तुको शीर्षक लिन्छ। वार्षिक 43.91% खाद्य वस्तु तथा गैर खाद्य वस्तु 56% उपभोगको हिस्सा ओगटिएको हुन्छ। खाद्य वस्तुमा तरकारीको वार्षिक खपतको हिस्सा 5.52% मात्रै छ। फलफुलको 2.08% मात्रै। अन्य वस्तुको तुलनामा कम हिस्सा तरकारीजन्य वस्तुले ओगट्ने हुँदा समग्र मूल्यवृद्धि कम देखिएको हो। एक महिनामा तरकारीमा मात्रै 167% सम्म मूल्यवृद्धि छ।
भारतमा भएको मूल्य वृद्धि चाहिँ यहाँ पनि माइग्रेसनको रूपमा अथवा सामानमा आउँदाखेरि त्यो मूल्य वृद्धि पनि सँगसँगै आउने हुन्छ। र अहिले भारतमा 5.54%को चाहिँ मूल्य वृद्धि छ भने नेपालमा चाहिँ 5.7% चाहिँ बराबरी, मतलब भारतमा भएको मूल्य वृद्धिको छाप नेपालमा पनि परेको देखिन्छ।
कर्मचारीको तलबमा गरेको 20% सम्मको वृद्धि, करका दरमा परिवर्तनसँगै भारतीय बजारमै मूल्यवृद्धि भएकाले नेपाली बजार प्रभावित भएको छ। अहिले भारतमा 5.54% को उपभोक्ता मूल्यस्फीति छ भने नेपाली बजारमा 5.6% छ। जानकारहरूका अनुसार भारतमा भन्दा मूल्यवृद्धि उच्च दरमा हुँदै गएकाले मूल्यवृद्धि नियन्त्रण गर्न सक्नुपर्ने बताउँछन्।
मुद्रास्फीतिको दर 6% भन्दा बढी थियो, 6.5% थियो, अहिले 6% भन्दा कममा आयो होइन, त्यो राम्रो देखियो। अर्को चाहिँ हाम्रो व्यापार घाटाको वृद्धि दर, व्यापार घाटा घटेको त भनौँ न त्यो पोहोरको तुलनामा अहिले व्यापार घाटाको आकार पनि अलि सानो भयो।
सरकारले चालु वर्षको बजेट मार्फत मूल्य वृद्धि 6% सीमित राख्ने उल्लेख छ। आर्थिक वर्षको कार्तिकसम्म भुक्तानी सन्तुलन शोधानान्तर बचत, व्यापार घाटा कमी, चालु खाता घाटामा सुधार आएको छ। उपभोग्य सामग्रीको मूल्य वृद्धिले भने उपभोक्ता रुष्ट छन्। क्यामेरामा कान्छु डङ्गोलको साथमा पवन तामाङको रिपोर्ट।
रेष्टुरेण्ट एण्ड बार एसोसिएसन रेबानले पोखरा सडक महोत्सव 2076 आयोजना गर्ने भएको छ। यो महोत्सव सडकमै खाउँ सडकमै रमाऊ भन्ने नारासहित 2076 पुस 12 गतेदेखि 16 गतेसम्म चल्नेछ। महोत्सवमा भारतीय र पाकिस्तानीसँगै सातै प्रदेश र पोखरा सेरोफेरोका सांस्कृतिक कार्यक्रम हुनेछ। यसका साथै विभिन्न राष्ट्रिय कलाकारहरूको लाइभ प्रस्तुति, सडकमै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिकारहरू, विभिन्न मनोरञ्जनात्मक खेलकुद लगायत महोत्सवको आकर्षण रहने आयोजकले जनाएको छ। महोत्सव आयोजनाले नेपाल भ्रमण वर्ष 2020लाई टेवा पुग्ने आयोजकको विश्वास रहेको छ। हामीसँग बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। पाल्पाका केही गाउँपालिकाहरूमा बाँदर आतंकबाट स्थानीय जनता मारमा परेका छन्। बाँदर नियन्त्रण गर्न स्थानीय सरकारले जतिसुकै प्रयास गरे पनि बाँदर आतंक नियन्त्रण हुन सकेको छैन। बाँदर आतंकका कारण केही स्थानीयले घर बस्ती नै त्याग्नु परेको छ। खेतीपातीमा बाँदरले दुःख दिएपछि स्थानीय जनता अहिले वैकल्पिक खेतीमा आकर्षित भएका छन्। एक रिपोर्ट।
रामपुर नगरपालिका 7 को माथिल्लो भेगमा पनि बाँदर आतंकबाट स्थानीय जनता निकै समस्यामा परेका छन्। स्थानीयवासीको खेतीपाती बाँदरले खाएर वर्षौंदेखि दुःख दिँदै आएकाले रामपुर नगरपालिका 7 पाल्पाको माथिल्लो भेगका कृषकहरू वैकल्पिक खेतीतर्फ लागेका हुन्। कृषकहरू पछिल्लो समय नगदे बालीको रूपमा रहेको बेसार खेतीतर्फ आकर्षित भएका छन्। बेसारका लागि भिरपाखा जंगल जता पनि सुहाउँदो माटो, हावापानी भएकाले अदुवा खेतीमा स्थानीय जनता बढी आकर्षित भएको बताउँछन्। जसोतसो दुःख गरी उब्जाउ गरेर घरमा राखेको अन्नबाली समेत जोगाउन मुस्किल भएपछि स्थानीय कृषक बेसार खेतीमा लागेका हुन्। बाँदरले खेतीपातीको साथै कृषकको बारीमा लगाएको फलफूल समेत सखाप पारेकाले विकल्पको रूपमा स्थानीय कृषक बेसार खेतीतर्फ आकर्षित भएको स्थानीय यदुनाथ प्रसाद भट्टराई बताउँछन्।
पहिले पहिले यहाँ माथि टन्न घरहरू थिए, सबै बाँदरले गर्दा सबै सर्दै सर्दै मधेसतिर पसे, कोही फाँटतिर झरे, रामपुरतिर झरे। त्यो हुँदाखेरि यहाँ बस्ती खाली भयो। यो डाँडामा कतिवटा घर थियो, 5-7वटा घर थियो, अहिले सबै जङ्गल भयो। कति धेरै फलफुलहरू छ अहिले, दराईहरू कति पसाएको छ, 150-200 दराई पसाएको छ मेरो, तर बाँदरले खाइदिन्छ।
स्थानीय वडा कार्यालयले बेसार खेतीका लागि गत वर्ष 3 लाख रकम विनियोजन गरी 35 क्विन्टल बेसारको बिउ वितरण गरेको थियो। स्थानीय निकायले बाँदरले नखाने बेसार खेतीलाई प्रवर्धन गरी वडालाई बेसार खेतीबाटै चिनाउने गरी काम गरेको वडा सचिव गीता पौडेल लम्सालको भनाइ छ।
आर्थिक वर्ष 2075-76मा वडाबाट रु 3 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यस अन्तर्गत हामीले 35 क्विन्टल बेसारको बिउ खरिद गरी वडाको माथिल्लो भेगमा कृषकहरूको माग बमोजिम विनियोजन गरेर कृषकहरूले बेसार खेती लगाउनु भएको छ।
वडा कार्यालयले बेसार खेतीतर्फ लाग्न कृषकहरूलाई प्रेरित गर्न बाँझो 11 रोपनी जग्गामा नमुना बेसार खेती समेत लगाएको छ। आगामी वर्षदेखि कृषकले लगाएको बेसारको प्रशोधन तथा बजारीकरणको जिम्मा वडा कार्यालयले लिने रामपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष तीर्थप्रसाद पङ्गेनीले बताउनुभयो।
एउटा बाँदर आतङ्कबाट चाहिँ त्यहाँका कृषकहरूलाई बचाउनको निम्ति, त्यहाँका कृषकहरूको आय आर्जनमा चाहिँ वृद्धि गराउनको निम्ति नगदे बालीको रूपमा चाहिँ यसलाई अगाडि बढाउने भन्ने हाम्रो एउटा चाहिँ विचार हो र चाहिँ त्यसमा चाहिँ कृषकहरूलाई आकर्षण गर्ने र व्यावसायिक रूपले चाहिँ कृषकहरूलाई त्यो बेसारमा ढालिसकेपछि उनीहरूको प्रशोधन गर्ने जिम्मा र त्यसको बजारीकरण गर्ने जिम्मा हामी वडा अथवा चाहिँ नगरपालिकाले लियौँ भने कृषकहरूले उत्पादनलाई वृद्धि गर्न सक्छन्।
वडा कार्यालयले कृषकको राहतका लागि चालेको अभियानमा स्थानीयहरू सक्रिय भएर लागेमा जीवनस्तर सुधारसँगै वडाको पहिचान पनि फेरिने स्थानीयवासीको आशा छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।
अब शेयर बजार सम्बन्धी प्रसङ्ग। लगानीकर्ताको रोजाइमा बढी कम मूल्यका कमजोर कम्पनी परेपछि समग्र शेयर कारोबार मापक सूचक भने बढेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले कारोबार मापक सूचक 1.17 अङ्कले बढेर 1150.81 अङ्कमा कायम भएको छ। बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। उद्यमी व्यवसायीलाई उपभोक्ताको अधिकारप्रति संवेदनशील रहन उद्योग बाणिज्य मन्त्री भट्टको आग्रह। एलपी ग्यासको वैकल्पिक स्रोतको पहिचान खोज्न व्यवसायीको सुझाव। बढ्दो विद्युत उत्पादनका कारण आगामी वर्ष विद्युत सरप्लस हुन सक्ने, बढी हुने विद्युतको खपत योजना बनाउँदै विद्युत प्राधिकरण। लगातार 2 वर्षदेखि घाटामा रहेको शोधान्तरण स्थिति चालु वर्षदेखि बचतमा, विदेशी मुद्रा सटहीमा गरिएको कडाईले शोधान्तरण बचत र भुक्तानी सन्तुलनमा नाफा हुँदै। रेष्टुरेण्ट एण्ड बार एसोसियसन रेबानले पोखरा सडक महोत्सव 2076 आयोजना गर्ने। र नेप्सेको कारोबारमा मापक सूचक 1.17 अङ्कले बढेर 1150.81 अङ्कमा कायम। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।